यो चाहिँ हाम्रो जेनेरेटर ठुलो छ है। यो यत्रो ठुलो छ कि एउटा गाउँलाई बिजुली उत्पादन हुने क्षमता छ यसमा। अनि यसमा चाहिँ खास गरी हामीले सिक्नुपर्ने चाहिँ ए यस्तो छ, यत्रो हेभी छ कि तेल हाल्ने तेलको यो, अनि यहाँ मिटर छ देखाउने, कत्रो हेभी छ त। त्यस पछाडि यहाँ चाहिँ यो खोली हेरौँ है त, यो भित्र ल यहाँ चाहिँ अटो कटहरू म्यानुअल सबै यसमा छ। यो चाहिँ जेनेरेटरको तार हेर्न सक्नुहुन्छ कति ठुलो छ है। यो बत्तीको तार हो। नमस्ते सम्पूर्ण साथीहरूमा, आज चाहिँ मैले लाइन कट भएपछि चाहिँ जेनेरेटर कसरी चलाउने भनेर हल्का चाहिँ सिक्ने क्रममा चाहिँ म यो प्यानल बोर्डमा आएको छु है। लाइन गएपछि अटो कट कसरी हुन्छ होइन, म्यानुअलमा कसरी राख्छ भनेर चाहिँ सिक्दैछु। यो चाहिँ हाम्रो सर्भो है, यो सर्भो हो। यो अटो कट हुन्छ, यसले चाहिँ अटो कट पनि हुन्छ। यो लाइनलाई कन्ट्रोल पनि गर्छ, हाई भोल्टेज आयो भने लो भोल्टेज आयो भने यसले चाहिँ कन्ट्रोल गर्छ होइन। ठुलो छ है, एउटा यो भयो है, एउटा यो चाहिँ छ प्यानल। मेन कुरो यसमा छ होइन। यो चाहिँ हाम्रो बाहिरबाट आएको लाइन अनि जेनेरेटरको चाहिँ कन्ट्रोल यसमै छ होइन। अनि यो जेनेरेटरको होइन, अनि यो चाहिँ बाहिरको लाइनको। अनि त्यसपछि भोल्टेजहरू सबै देखाउँछ यहाँ। अनि यो हो मेन, यो है मेन चाहिँ यो हो। सिक्ने क्रममा छु म अलिअलि, इमर्जेन्सीको लागि चाहिँ काम लाग्छ भनेर चाहिँ सिक्दैछु अलिकति हल्का। ल मलाई राम्रोसँग सम्झाउनुहोस् त, लाइट गयो भने।
हेर, अब लाइट गयो भने यहाँ रिसेट मार्ने, बुझ्यौ? रिसेट मार्ने लाइट यिनी दुइटा आउँछन्। यहाँ रातो बत्ती बलाउनु हुन्न यहाँ, बुझ्यौ? यहाँ राती बत्ती, यो रातो बत्ती बलाउनु पर्यो, यहाँ स्टार्ट हुन्न, यिनी दुइटा हरा बत्ती बाल्नु पर्यो, ओके हुन्छ, बुझ्यौ? यो भयो, यति हो यसमा होइन। बाँकी अब तिमीलाई लाइट यो बन्द गरिदिने, बुझ्यौ? म्यानुअल चलाउनुला, यो बन्द गरेँ, यसलाई मेनमा लाने, वान डाइरेक्ट चल्छ फेरि, बुझ्यौ? यो चाहिँ बन्द गरिदिए, यो बाहिरको लाइट हो।
त्यो बन्द गरिदिने,
यो यस्तै रहने, यसलाई नछेडे।
यसलाई नछाड्ने।
यो डिजीको, यो तिम्रो बाहिरको लाइट हो।
अनि यो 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 यो
कुन हो? यो यसलाई के पनि नछेडे। अब यसलाई चाहिँ मेन अटोमा छ, मेनमा गरिदिने है, बस।
ए
अब के गर्नु पर्ने यसलाई?
यति हो।